हेलो गाइज, हामी चाहिँ भक्का खान हिँडेका आज मर्निङ टाइम, बिहान उठ्ने बित्तिकै 8 बजी जाँदैछौँ। हाम्रो गाउँघर हेर्नु होला कस्तो छ। जाडोमा आएको तपाईँ देखा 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 चट्ट हाल्छ त हौ, अनि हाल्नैलाई बनाएको।
हाल्न भेट्दैन, यस्तै हाल्छ यसले। कता दुईतिर छ कि क्या भक्का बनाउने?
हाम्रो गाउँ माइती गाउँ भक्का बनाएको त छैन, त्यहाँ बेच्दैछन् बनाउनु।
बनाउने होइन।
ए बनाउँदै रहेछन् त्यहाँनिर। हामी चाहिँ बिहानै बिहानै जाडोमा तातो तातो भक्का खान हिँडिरहेका छौँ। बहुत ठन्ड। औ आन्टीहरू पनि आइरहनु भएको। अब हामी भक्का। हेलो गाइज, भक्का खान।
यहाँ भक्कामा लापा परिरहेको छ।
ल हो र,
अन्त परेको।
हामी चाहिँ भक्का खान आएका सबैजना। भक्कामा भिड हेरौँ त।
यहाँ छिटो आउनु
एउटा कुरा गर्दै सकिहाल्नु भयो।
पछाडिको मान्छे अगाडि हुनु हुँदैन।
उहाँदेखि 10वटा लिन पर्ने
पिठो त सकिन आँटेको छैन नि।
अब यहाँ अगाडि आएको छ।
होइन,
10वटा अरे ल ए हुरालाई चाहिँ देऊ न।
यहीँनिर लासी दिन पाएँ म हिँडिहाल्थेँ।
हामीलाई 20वटा।
तपाईँलाई बिर्सेर
पुग्दैन, पुग्दैन कि पुग्छ कि के हो साँच्ची ए लु त हामीलाई बनाइदिनु।
पुग्छ पुग्छ, ऊ नातिले 10वटा लाने रे। यहाँ 4वटा पुरो न मलाई धौधौ भइसक्यो।
कतिवटा भयो?
3 चिसो दोडा
दिदी नमस्कार।
ए नमस्ते दिदी,
लु दिदी त ज्वाइँ अहिले
अहिले आएको।
हिजो आएको।
पुरानो छोरा छ।
अहिले घुर्नु भएको। हजुर,
हामी आएपछि भक्का खान त आइहाल्छ नि।
यहाँ अब एउटा
पसल खोल्न ढिलो हुन्छ भनेर।
किन्छु कहिले आएको?
अब एउटा
यहाँ हेर्नु न, 4वटा भनेको होइन, दोडी दुई दुईवटा।
गुड। काली पनि आउँदैछ भक्का खान।
सबै उहाँ लुइसे हेर्दैछ सर्ट लाएर।
सर्ट लगाएको
सर्ट चाहिँ अनि खुट्टा
उसको होला बटम छ नि त, उसकै सर्ट हो।
अब यहाँ पतारी ल्याइदिनु।
आत्तिँदै पुगेपछि आमा छिटो आउनु कि छिटो आउनु भनेर
यसले यहाँ भात
भक्का।
यहाँ आएर हेरेपछि भेउ पाइने छ।
पुऱ्याउनु सकिन होला अनि।
अब यो दिँदैन नि त, रुङ्दा जाजा लिएर आइज भनेर।
कतिखेर आएकी यो चाहिँ? अघि आएकी कि हिजै आएकी?
अघि भर्खर आएको अङ्कलसँग।
म दुख्दिनँ अहिले भर्खर जाँदा आएको।
ए
मेरो आमाले दिन्छन् नि पैसा, छिटो भर्खर दिनु भनेर। एउटा पत्ता बोक बहिनी, एउटा पत्ता बोक। लु गएँ छोरी होला।
ल ल आन्टी,
अब आमा
अब दिदीको पालो।
अब मेरो पालो।
यसलाई त 10वटा अरे अलिअलि हो त अनि।
आमामामा, को भाइ हुनु यो चाहिँ?
म पर बालवानी पर्साईको छोरो,
वर्षै लक्ष्मी वर्षका छोरा
ए उहाँ हौ।
भिडियो गरेको
लक्ष्मी प्रसाई भनेको
कस्तो हौ उहाँनिर?
पर बालवानीमा
बालबाल मिल्थेन
त्यो दाजुहरू होइन, हाम्रो दाईहरू।
नारायण दाई ओमे दाईका भान्जा,
कुन दाजु? जेठा दाजुको छोरा?
भान्जाको छोरा
जेठाको कि माइलाको?
माइलाको।
ए कत्रो ठुलो भइसकेको छ नि, के चिन्नु त अनि हामी त सानो देखेको यत्रो यत्रो।
जेठाका अलिक साना छन्।
यी दिपजन त पढ्थ्यो नि भाइ।
अझै एउटा मभन्दा ठुलो पनि छ।
जेठो पनि छन्, दुईजना छोरा। ए उता खेततिर
मान्छे बढ्नु पनि
को रहेछ भनेर भाउजू पो रहेछ त
छ नि घर बनाएको?
हजुर,
नबोली बस्ने के हो यस्तो?
मूल घरदेखि पछाडिपट्टि घर बनाएको छ होइन?
बोलेको त बोलेको सुन्दिनँ त।
नमस्कार भनी सुनेन, म यसरी बसेको छु नि त, त्यही भएर।
ए
खै कान्छी चाहिँ आइनन्,
कान्छी सुतिरहेको
कान्छी सुतिराखेको छ।
नानी छ सानो बिरामी भनेको जस्तै।
बस्नु यहाँ।
आमालाई चाहिँ सन्चै छ मम्मीलाई?
मम्मी चाहिँ अहिले बिरामी, के गर्नु
जहिले बिरामी बिचरा दबाई लिने हो।
के गर्नु हो, त्यस्तै हो।
दोस्रो होइन।
अहिले आमा चाहिँ आएको छैनन्।
काइली आमाहरू उतै गर्नुहुन्छ होला, भाइकोमा मिसिनु हुँदैन अरे नि त। भाइकोमा मिसिन हुँदैन अरे नि त। बुवामा नहुँदा आफू आफू गर्नु भन्दा रहेछ नि सर त।
ए पनि आफू आफै गर्नु,
कान्छो अङ्कल त यहीँ आउनुहुन्छ? आउन त
दाजुकोमा आउँदा हुन्छ नि त भाइले होस्। वरिपरि वरिपरि भएका त एकै ठाउँ गर्नु नि हौ।
हुँदैन अरे दिदी, गर्नु हुँदैन अरे, एकै ठाउँ छुट्टा छुट्टै गर्नुपर्छ।
त्यसो भने मम्मीहरूको पनि भिन्दै
उहाँ मम्मी घरमा त्यही र त हामी आउनु परेको त, सघाउनु पर्नु कोही छैन गर्ने।
सघाउनु पर्छ। हामी पनि त्यसै गर्छौँ है। 10वटा हालेर मात्रै अरूलाई दिनु हो। म त झन् यो कुसुमभन्दा पनि अगाडि आएको थिएँ।
कहाँ हुनुहुन्छ? यतै हुनुहुन्छ रोशनीकोमा?
कतिवटा लाने तपाईँ? यसलाई भक्का खुवाउनु
तपाईँ कतिवटा लाने?
ए
म 5वटा।
पाँचवटा। अनि तपाईँ पाँचवटा, यसलाई 10वटा, उसलाई 20वटा।
म त खान्छौँ नि त नि, अब बसेर एक एकवटा खान्छौँ।
20वटा।
हामीलाई चाहिँ दिन्न, अरूलाई त्यस्तो यस्तो हो भन्नु।
खायो तिमीहरू पनि बसेर।
यो भाइलाई पाँचवटा।
होइन, उही गएर खाने।
होइन यहाँ खाना के थाल्नु, उही सबैजना भएर खाँदा भयो नि त, केटाकेटी छ।
त्यो नुन यता गर त।
चैतीबारी यहाँ त 3-4 जना छन् कि, अब म त्यहाँ छैन, त्यहाँ
मैले चैतीबारीदेखि नै ल्याउनु पर्यो भनेको भिड भन्नुहुन्छ नि, त्यहाँ पर्खिनु पर्छ भनेर नलिकन
अलिकति देऊ त यहाँ।
यहाँदेखिको लस्करै छन् उहाँ त।
आएँ, नलिकन आएँ।
म कहिले 4-5 ककालमा खान्छु।
कति मोटाउनु भएछ तपाईँ? कि सुनिनु भएको हौ?
मोटाउनु भएको छ।
सुनिनु भएको हो?
गालाहरू चिसाले सुन्निहाल्छ नि, मेरै सुनिन्छ नि कहिलेकाहीँ।
हाम्रो मम्मी पनि सुनिनु भएको रहेछ, चिसोले होला कि। दिदी पनि सुनिनु भएको छ, त्यहाँ फुपू आउनु भएको छ कि सुन्नेको छ अनुहार सबै
चिसोमा त्यस्तै हो।
चिसोमा होला हौ।
चिसो भएर।
आफ्नो हेर छोरी हुँदा झिलिमिली हुन्छ, यस्तो गर्छन् यस्तो गर्छन्, त्यही भात मात्रै चढाउनु हुँदैन कि अरू सबै हुन्छ। तिमीहरूले गर। अब आमा रोगी हुनुहुन्छ,
रोगी नहुनु भने हाम्रो मम्मीले हामीलाई केही गर्नै लाउनुहुन्न, हामी उठ्दा अघि सबै सक्नुभएको हुन्थ्यो।
हो त नि, अपरेसन गर्नु पर्यो दुई दुई तीन तीनपल्ट आँखाको।
अहिले पनि हामीभन्दा धेर गर्नुहुन्छ उठेर।
यहाँ आएर मेरो पनि आँसु चुहेको चुहेको छ, अपरेसन गर्नुपर्ने। कति थोको कति थोको गर्नु हौ।
अपरेसन गर्नुपर्छ भनेको छ।
धेरैहरूले बिचरा खानै पाएन, टुलु टुलु हेर्छ।
हमरा त खाइले नै जाए।
अब यसलाई दिनु है एउटा, खाँदै गरोस्।
कने गेल पूजे खोज त।
मिठो भएन? मिठो लागेन?
मिठो भयो आज मलाई सन्चो छैन कि मलाई खाने
ए
तिमीलाई दिनु न, त्यसलाई दिनु न।
मनै गर्दैन।
सन्चो नहुने।
ग्यास्ट्रिक हुन्छ नि त यता धेरै खायो, ग्यास्ट्रिक पो हो त।
अनि यसमा तेल पनि हुँदैन, केही पनि हुँदैन, ग्यास्ट्रिक हुन्छ अरे पनि
ए बसेको नि त हामीले रोशनीलाई नि
बाफले।
यसमा ग्यास्ट्रिक हुन्छ कि?
ए दम हुनेले चाहिँ
बाफबाट पाकेको
दिनौँ खायो भने ग्यास्ट्रिक हुन्छ, एक दिन
नखानु भन्छ नि बाफ,
हो, केही हुँदैन।
खायो भने के हुँदैन।
पानीहरू टन्न खाएर खानु हुने।
त्यो दुर्गी त्यो पनि आइछ त्यो अरे त, त्यो अरे आरोही होइन, दिदीकी छोरी सरिताकी छोरी यो दुर्गी।
दिदी बहिनी हो नि यिनीहरू? ए उस्तै लुगा लगाएको छ नि दिदी बहिनी।
खै गेल
आमै
आफै देऊ न एकछिनमा दिदी, पैसा लिनु त।
यहाँका
म पनि भक्का बनाएर बस्न थालौँ क्या हौ?
फाइदा पो हुन्छ त।
अनि खतरा आउँदो रहेछ त हौ आन्टी, तपाईँलाई घाटा लाउँछु होला हौ म। एकैपट्टि कुरा भक्का बनाएर बस्नु कि जस्तो
अहिले त कुकरमा सिटी मारेर भक्का आएको छ नि थाहा छ दिदी?
अबे भक्कवाली छैन, चटपटेवाली हो तिमीहरूकातिरै होला तिनीहरू।
अँ
कुकरमा सिटी लाएर बनाउने भक्का आएको छ नि थाहा छ? त्यसको पाउँदो रहेछ नि, उहाँ
आएको छ त,
थाहा छैन मलाई त, कसरी बनाउनु हो त?
विदेशदेखि ल्याउनु भएको छ उहाँ दाजुले। यस्तो कुकरको सिटीमाथि यस्तो टक्क राख्यो, त्यसमै हुँदो रहेछ।
राखिदियो।
अनि त्यही पकायो, बटुवा चाहिँ छोप्ने हुन्छ।
के हुन्छ बटुका? ए सजिलो आएछ त अनि।
10वटा पुगेनन्
छिटो सजिलो हो नि त त्यसमा।
बाबा
भाइ हामी एकछिन ल, हामी भाइलाई लान्छौँ अनि मात्र तिम्रो
त्यहाँ, हाम्रो पालो आएको छैन बिचराले खान पाएकै छैन अहिलेदेखि।
ठाउँ नै ब्लक गरिदिएको छु।
रोशनीको छोराले भेटेकै छैन भक्का।
उहाँदेखि लिएर आउनु भएको उसलाई
बिचरा अस्तिदेखि नै भक्का खाने भनेको पो त यिनीहरूले त।
तँलाई देखाउँछु पहिला ल। यो चाहिँ हाम्रो साथी है, बच्चादेखिकै साथी, कट्टु लाउँदा बेलादेखि कि भन्नु
कट्टु नलाइकन के भन्छ।
सुन भरे टिकटकमा आउँछु नि टिकटकमा।
देखाइदिन्छु।
अहिले यिनीहरूको टिकटक आउँदैन हो मेरो, तिम्रो टिकटक नै आउँदैन, लाइक कमेन्ट गर्नै पाउँदिनँ।
ए के भनेछ भन्?
के भयो रोशनी कहाँ चाहिँ आउँदैन?
रोशनीकोमा आउँछ त, खोइ त तपाईँकोमा हुनुहुन्न होला साथी।
कहाँ
अनि
चारवटा
पहिला पहिला आउँथ्यो यिनको मेरो, अहिले छैन।
अहिले तेरो म माटोको भाँडा बनाउन आउँछु।
चिसो न चिसो होला होइन?
चिसो त हुन्छ त, चिसो भरे घाम लागेपछि। मेरो यो कसरी बसेको,
मेरो कपाल फुले जस्तै भएछ।
मेरो सबै फुलेको छ त भइरहेको।
दुईवटा हुनु भने चाहिँ यस्तो साह्रो पर्ने थिएन कि, अब एउटा हुँदा चाहिँ
एउटा कपाल फुलेको छैन, कपाल फुल्यो भन्छ।
भाइको पुगेन, कतिवटा भयो?
होइन त्यो के चिसोले होला
होइन हौ। त्यो आएको के अरे हुस्से,
हुस्से
20वटा हालिदिनुहुन्छ र हामीलाई दिनुहुन्छ।
तँ ठुलो कि तँ ठुलो हो?
म ठुलो हौ, म जेठी, म जेठी हो साइली हो त।
होइन होला।
म ठुली जस्तो देखिन्छु नि,
हामी त एक एकवटा खाने अनि तिनवटा लाँदा हुन्छ हौ।
यसले यो मतरोडेर जस्तो देखेको हो, मैले टोपी लगाएको छु नि त।
त्यही भएर म भर्खरकै देखेँ कि।
टोपी लाउँदा भर्खरको देखेको म, यो मतरोडेर बुढी देखेको हौ।
खोइ हाम्रो पाला आउँछ जस्तो छैन।
नुन लगेन त भाइले त।
तपाईँको पालो पाउँदैन कि?
हट नभन्नु न, यत्रो बेर पर्खेको।
पहिला यसलाई दिन्न मेरो नानीलाई दिदी, हामी बसेको
के भन्यो यसले?
खोइ के भन्छ भने म बुझ्दिनँ।
हाम्रो नानीलाई यो चाहिँ दिदी
ओइ मैले त बिर्सेँ त भाषा, सिका न।
सानो केटाले खाँदै गर्छ नि त गुपु गुपु।
ए तर म सँगैको हो नि।
ए अँ यिनीहरू दुईजना छन्।
किला दिदीले कि सबैलाई खुवाएको भक्का अब बाउ बिरामी छन् अरे हेर्न आएको अरे किला
कसले?
खोइ नुन
दिदी। यसलाई पनि भक्का खान पैसा
ए अँ अरे त
बहिनी यता यता नुन
दिँदैन।
साह्रै हुन्छ,
यता गर।
साह्रै रहेछ नि बाबु।
साह्रै छन् अरे। यहीँ छन्, यहीँ घरमा छन्।
पर हौ चार पानीमा
चार पानीमा।
को हो दिदी?
किला दिदी हेर्न आएकी रहेछन् कि सबैलाई भक्का खुवाएको रहेछ।
रिजाल हजुरबा खिला आन्टी आएकी छिन् अरे।
यसलाई पैसा दिनु भक्का खाने।
कहाँ बसिन्? यहाँ होला गोविन्द दाइकोमा।
अँ कतिखेर आएको
ल ल ल, अब तपाईँको टर्न, ल खानु खानु।
ल मेरो नानीले खान्छ।
हामी छौँ लाइनमा पहिला।
सयको त पुग्छ कि पुग्दैन भाइ?
लु दिदी खाँदै गर्नुहुन्छ, हामीलाई पुर्याइदिनु त, हामी जाने।
पुग्दैन होला।
नानीहरू अघिदेखि म भोक लाग्यो भन्दैछ।
छामा फेरि तातो रहेछ हौ। अलिकति हाल्यो थोरै।
ए म हालिदिन्छु।
ओए खाँदैन नि त नानीले पिरो।
आमा त्यसमा नारा पुग्दैन। पुग्दैन।
के रे
भाइले 10वटा लिएर हिँड्यो।
कप
हामीले खायौँ भन्दा तिनवटा लान्छौँ।
আর একটা মগ দে তো, ওই বুড়াটা চলে
लु हाम्रो पालो आउने रहेन है दिदी।
अब कतिवटा? उयो भाइको कतिवटा?
आउँदैन, हुँदैन भने जाऊँ।
त्यो खाऊ।
হাত যাচ্ছে, হাত দে জবা বয়। আর কেটাকো আবিস নিক দতে लु पता चमा
पुग्छ कि पुग्दैन? पुग्दैन भने हामी जान्छौँ है।
लु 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 पता पता पता
पुग्दैन होला, पुग्दैन होला।
होइन हामीलाई हालिदिनु न।
कतिवटा पुग्छ? अलिअलि भए पनि लगिदिउँ न केटाकेटीलाई।
अँ त्यति दिन्न त, लु छिटो कति पुग्छ त्यति,
कति अलि अलि
5-6वटा 10वटा।
10वटा, 10वटा पुग्दैन होला।
10वटा जति दिन्न। ए पुर्याइदिनु नि हौ।
दे न একটা ঝোলা তো ভরে দে।
बल्ल बल्ल भक्का खाना आउनु छ माइती गाउँमा, त्यही पनि पुग्दैन।
अँ
उहाँको चौतीबारीको भक्का छोडिछौ अब एउटा।
अँ उहाँदेखि छोडी छोडी आएको अरे, अनि टाइम लाग्छ भन्नुभयो, मान्नु भएन नि त ज्वाइँले, ढिलो हुन्छ उहाँ।
अघि आउँदा ल्याएको भए त एकैछिनमा आइपुग्थ्यो नि त।
झनै लाग्छ टाइम।
100को पुग्दैन,
छैन है भाइ, भएकै छैन।
50को पनि पुग्दैन।
आज बोटारी लैजान नि।
बिचरा एउटा मात्रै खाँदा हुँदैन होला। एउटा खान्छौ?
लगाइदिनु न हामीलाई, प्लास्टिक लगाइदिनु न।
ती मात्रै खाने? ए होइन, ती मात्रै खाने भने चाहिँ लैजाऊ भनेको एउटा। हामी लान आँटेको, अरू नानीहरू छ नि त घरमा।
तिमीहरू त कतिजना? दुईजना चारजना लाँदा भइगयो नि। चारवटा पाँचवटा लैजाऊ के? पाँचवटा म लान्छु। होस् म त लगिदिन्न, आफू खाएर जाने नलगिदिनु।
कति आए तँ?
भएन भन्नु न अनि छैन।
पुग्दैन अरे नि के
10टा आके
पाएन भनिदिनु के।
पाएन भन्थ्यो।
लु लैजा लैजा जा।
ए आन्टी
हामी गयौँ अब चट्ट।
जाऊ आज त्यही बाँडेर दिनु।
ओ दिदी ए भाइलाई दिइहाल्नु न बिचरा।
20वटा भक्का लिन आएका, 6वटामा चित्त बुझाएर हिँड्यौँ है। अरे बाबा रे, हामी भक्का लिएर हिँड्यौँ 6वटा।
छवटा भक्का बोकेको छस् तैँले खाँदिनस् है आज।
म खाँदिनँ नि त भइगयो त।
भक्का खाएर अगाउँला भनेको अरे त।
त्यही त अनि अघिल्लोमा बसाइदिनुपर्छ केटाकेटीलाई, भएन त के गर्नु। भक्का ल्याएर ड्याममा खाउँ भनेको त ऊ कति मिठो रहेछ नि। म पनि भक्का खोलेर भक्का उयो बनाएर बेच्न थाल्नु के हो त, ढङ्ग पनि त हुनु पऱ्यो नि हाम्रो।
ए बनाएपछि आइहाल्छ नि।
यताको भाँडाकुँडा खिचिदिउँ न। हाम्रो गाउँमा यस्तो भन्छ, केही चाहिएको छ भने सम्पर्क गर्नु होला। यो चाहिँ के बनाउन, धारा बनाउन आँटेको होला त्यो चाहिँ नि। अहिले त धारा जोडेर बनाउनु गरेको रहेछ नि त। चट्टसँगले यता पनि छ। ओके गाइजहरू, कस्तो अँध्यारो आएको यताबाट त।
हुस्से।
ओके ओके, बाई बाई। अब हामी भक्का खाइ